Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुखको सरकारी निवासबाट आइतबार बलात्कारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई प्रहरीले थप अनुसन्धानका लागि नयाँ बानेश्वर वृत्तमा ल्याउने भएको छ। सोमबार नयाँ बानेश्वर वृत्तमा ल्याउने तयारी भइरहेको प्रहरीले जनाएको छ। सिंहदरबार वृत्तले बानेश्वरबाट लिन आएपछि महरालाई बानेश्वर पठाइने बताइएको छ। आइतबार साँझ 6:14 बजे महरालाई बालुवाटार स्थित सभामुखको सरकारी निवासबाट प्रहरीले नियन्त्रणमा लिएर सिंहदरबार पुर्याएको थियो। महरालाई पक्राउ गरी किटानी जाहेरी दिएको बानेश्वर प्रहरी वृत्त लैजाने तयारी भए पनि पछि उनलाई सिंहदरबार प्रहरी वृत्तमा राखिएको हो। स्रोतका अनुसार सिंहदरबारमा बस्न सुविधा भएकाले आइतबार उनलाई त्यहाँ राखिएको हो। उनको आइतबारै स्वास्थ्य परीक्षण समेत भएको छ। यस सम्बन्धमा भने केही बताउन नमिल्ने महानगरीय परिषद काठमाडौँका प्रवक्ता होबिन्द्र बोगटीले बताएका छन्। उनले पक्राउ परिसकेपछि एक सामान्य आरोपी सरह महरालाई व्यवहार गरिने र सोही अनुसार नै परीक्षणदेखि अन्य प्रक्रिया हुने भएकाले त्यो अनुसन्धानको पाटोलाई फर्स्यौट नलागुन्जेल बाहिर जानकारी दिन नमिल्ने भन्दै उनले बताए। यसअघि महराको इच्छाअनुसार उनलाई प्रहरीको भ्यानमा नभई रातो गाडीमा ल्याइएको थियो। त्यस्तै उनले सभामुखबाट राजीनामा दिएपछि बाहिर डेरा खोजे पनि नपाएकाले सभामुखको निवासबाट नियन्त्रणमा लिनु परेको प्रहरीले बताएको छ। यसअघि उनले सांसद पद कायमै रहेको अवस्थामा उपसभामुखको स्वीकृति लिएर पक्राउ गरिएको थियो। अब उनको सांसद पद भने निलम्बनमा परेको छ। पीडित महिलाले महरा विरुद्ध नयाँ बानेश्वर प्रहरी वृत्तमा शनिबार जबरजस्तीकरणी उद्योगमा उजुरी दिएपछि प्रहरीले महरालाई पक्राउ गरेको हो। सरकारी निवासबाट हिरासततर्फको यात्रा सुरु हुनु अघिदेखि नै सुरक्षाकर्मीहरू स्वयं पनि महराको गत आइतबारको घटनाको बारेमा चर्चा गरिरहेका थिए। देशैको पाँचौं वरीयताको व्यक्तिको भण्डाफोर भएकै यौन दुर्व्यवहारको घटनाले देशलाई लज्जित बनाइरहेको बेला सुरक्षाकर्मी पनि लज्जाको भावमा उनलाई विदाई गरिरहेका थिए। सामाजिक सञ्जालमा प्रोपोगान्डा गर्ने कार्यकर्ताहरू पनि दशैंमा रमाइरहेको देखियो, उनलाई साथ दिन आएको देखिएन। संसद सचिवालयमा कार्यरत महिला कर्मचारीमाथि यौन दुराचारको आरोप लागेका तत्कालीन सभामुख कृष्णबहादुर महरा विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेसँगै उनलाई प्रहरीले पक्राउ गरेको थियो। नेपालको इतिहासमा बहालवाला उच्च पदस्थ व्यक्ति गैर राजनीतिक कारणबाट पक्राउ परेको यो पहिलो घटना हो। सरकारी निवासबाट उच्च पदस्थ व्यक्ति गैर राजनीतिक कारणमा पक्राउ परेको पनि यो पहिलो घटना हो। गत आइतबार असोज 12 गते राति महराले आफूलाई बलात्कार गरेको भन्दै हाम्रा कुरा मार्फत रोशनी शाहीले सोमबार असोज 13 गते खुलासा गरेकी थिइन्। लगत्तै मङ्गलबार असोज 14 गते नै विभिन्न दबावमा परी आफूलाई बलात्कार नभएको भन्दै हाम्रा कुराका सम्पादकलाई सामाजिक सञ्जालमा आरोपित गरेकी थिइन्। तर पछि उनको सामाजिक सञ्जाल पनि अरू नै व्यक्तिले चलाएको प्रमाणित भएको थियो। स्रोतका अनुसार घटना भएको छैटौँ दिन बानेश्वर प्रहरी वृत्तमा भएको लामो छलफलपछि उजुरी दर्ता भएको हो। प्रहरीले गरेको प्राविधिक अनुसन्धानमा महरा आइतबार रोशनीको कोठामा देखिएको पुष्टि भएको थियो। महरा स्वयंले पनि आफू महिलाको कोठामा गएको बताएका थिए।